Hello everyone, good afternoon तपाईहरु सबैजनालाई। आज 26 सेप्टेम्बर 2025 को दिन। विशेष गरी यो भिडियो चाहिँ मैले एमके सरको लागि बनाएको हो है। अनि यहाँ एमके सर चाहिँ को हुनुहुन्छ भन्दा यहाँ क्याप लाउनु हुने सर हुनुहुन्छ, उहाँको उतापट्टि बस्नुहुने चाहिँ एमके सर हुनुहुन्छ। उहाँहरू फुटबल इन्जोय गरिराख्नु भएको छ, छेउमा म्याम पनि हुनुहुन्छ उहाँको। अनि यहाँ आज चाहिँ एमके सरको चाहिँ हाम्रो स्कुल परिवारसँग नानीहरूसँग चाहिँ एउटा लास्ट डे भनौँ होइन, स्कुलको ड्युटीको यात्रा चाहिँ आज लास्ट डे थियो। अनि हामी स्कुल परिवारहरू मिलेर एचएम सरको गाइडेन्समा आज होइन धन्यवादको एउटा खादा अर्पण गर्ने निर्णय लिइराखेको छौँ होइन, यहाँ मिलाइराखेको छ। खासमा चाहिँ उहाँको चाहिँ 30 सेप्टेम्बर हो, तर दशहराको छुट्टीले गर्दा चाहिँ आज नै लास्ट भएको कारणले चाहिँ यो कुरा हामीले एउटा थ्याङ्क्सको खादा मिलाउने निर्णय गरिराखेको छ। तर पछाडि बादमा पनि बोलाउने छ भनेर सरले भनिराख्नु भएको छ। अनि यो एउटा रिटायरमेन्टको एउटा सानो होइन खुसीको केक हो, यो चाहिँ ह्याप्पी रिटायरमेन्ट एमके सर लेखेको छ होइन। यो चाहिँ एकदमै खुसीको केक हो। अनि टी टाइम पनि यसो उहाँसँग स्पेन्ड गरेको छ। हेर्नुहोस् है, भन्नै पर्दाखेरि सर म आफै पनि हिजो अस्ति आएको जस्तो लाग्छ, तर टाइमको सेकेन्ड, मिनट, घन्टा होइन दिन रात बितेको थाहै नपाई तपाईँसँगको यात्रा मेरो पनि 8 इयर भएको रहेछ। हाम्रो हेडमास्टर सर अरू अन्य स्टाफहरूको त झन् तपाईँसँगको धेरै मेमोरी छ जस्तो मलाई लाग्यो, धेरै समय बिताएको होइन। अनि यसरी तपाईँलाई रिटायरमेन्टको खाता चढाउनु पाउँदा आफूलाई प्राउड पनि लाग्यो, खुसी पनि लाग्यो। एक साइडमा हेर्दाखेरि इमोसनल्ली हामीलाई गाह्रो पनि परिराखेको थियो, किन भन्दाखेरि चाहिँ यत्रो समय बिताएर एउटा यो टिचिङ प्रोफेसनदेखि होइन प्रोफेसनदेखि तपाईँलाई गुड बाई भन्नु सजिलो छैन। हाम्रो स्कुललाई तपाईँ जस्तो राम्रो टिचर्सलाई पठाउनु, यो स्कुलबाट बिदा गर्नु हामीलाई सजिलो थिएन सर। तर अर्को साइड हेर्दाखेरि हामी एकदमै खुसी छु। म आफैले धेरै कुराहरू देखेको छु होइन, म आफैले आफूले आफूलाई पनि महसुस गरिराखेको छु। तपाईँले जस्तो यसरी रिटायरमेन्टको खादा हाम्रो लाइक गलामा हामीले थाप्नु पाउँछु के त भनेर मलाई क्वेसन पनि आइराखेको थियो। धेरैजना शिक्षकहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई पढाएर आज यो ठाउँमा उभाइदिनु भएको छ होइन। उहाँहरूले नि कतिजनाले मैले आँखाले देख्दा देख्दै उहाँहरूले रिटायरमेन्टको यसरी खादा थाप्नु नपाई उहाँहरूले आफ्नो जिन्दगीहरू गुमाइराखेको मैले देखेँ। तर you are the lucky one मैले महसुस गरेँ होइन। तपाईँ एकदमै ब्लेसेड आमा बाउको छोरा हुनुहुन्छ भन्ने मलाई फिल भयो। तपाईँमाथि चाहिँ नि तपाईँको परिवारको, तपाईँको आमा बाउको धेरै ब्लेसिङ्स छ, मलाई त्यो महसुस भयो। सर तपाईँको अब आफ्टर रिटायरमेन्टको लाइफहरू पनि सक्सेसफुल होस्। कस्तो खालको तपाईँले सोच्नु भएको छ, तपाईँले के गर्छु भनेर तपाईँले फिल गर्नुपर्छ, त्यो सबै कुराहरू चाहिँ तपाईँको लाइफमा पुरा होस् भनेर विस गर्न चाहन्छु। तपाईँको फ्यामिलीको यात्राहरू सबै ह्याप्पिनेसले भरोस् होइन। अनि हामी त अब थाहा छैन हाम्रो लाइफ होइन, हामी पनि यसरी यही प्रोफेसनमा त छौँ, तर लाइफ कसैलाई थाहा हुँदैन। सायद तपाईँ जस्तो हामी लक्की छु छैन, त्यो गडलाई थाहा छ होइन। हामी पनि कोसिस गर्नेछु अनि तपाईँबाट हामी सिक्नेछु अनि सिकेका छौँ धेरै कुराहरू सर। अनि तपाईँले रोपेको बिरुवा त्यो जति पनि प्राइमेरी स्कुलको नानीहरू छ होइन, तपाईँले धेरै अगाडि अगाडि पढाउनु भएको नानीहरू छ, अहिले पढाउनु भएको नानीहरू छ होइन, सबैमा तपाईँको आशिष भरपूर्ण परेको होस्। तपाईँले रोपेको फलहरू चाहिँ एकदमै राम्रोसँगले फल्नु सकेको होस्। हरेक नानीहरूले तपाईँबाट धेरै कुराहरू सिकेको छ। अनि तपाईँको नानीहरूलाई तपाईँले पढाइको क्षेत्रमा मात्रै नभएर तपाईँले अरू पोजिटिभ कुराहरू धेरै सिकाउनु भएको छ, हामीलाई थाहा छ। त्यो जुन चाहिँ तपाईँले रोपेको फल चाहिँ एउटा मलिलो माटोमा परेको सिड जस्तै होइन, असल फल होस् नानीहरूको जीवनमा, अनि त्यो कुराहरू तपाईँको आँखाले देख्न पाओस्। म यही कुराहरू विस गर्न चाहन्छु sir. Thank you so much. तपाईँ एउटा यति साह्रो राम्रो स्टाफ हाम्रो परिवारसँग रहनुभयो, यत्रो लामो यात्रा तपाईँ रहनुभयो होइन। यो कुरामा हामी त एकदमै प्राउड, एकदमै खुसी छु सर। तपाईँको यात्रा राम्रो होस्, सफलता होस् भनेर फेरि पनि दोबारा विस गर्न चाहन्छु। Thank you so much sir.